सँगसँगै तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको फागुन महिनामा राम्रो अङ्कहरू, यो अङ्क चाहिँ यो महिनाभरि प्रयोग गर्ने, यो महिनाभरि यसको शुभ वा अशुभ सम्झिने। तर महिनाभरिमा जहिले प्रयोग गरे पनि भयो, 1 गते, 2 गते, 3 गते सधैँ गरे भयो, तर त्यो गते भनेको अलग प्रसङ्ग हो, यो अङ्क भनेको अलग प्रसङ्ग हो। महिनाभरिमा तपाईँले होटल बुक गर्नुपर्छ, प्लेनको टिकट काट्नुपर्छ, कुनै ठाउँमा कुनै चिज दान गर्नुपर्छ भने अङ्क प्रयोग गर्दाखेरि 2, 4, 6 यी अङ्क प्रयोग गर्दा राम्रो भने 1, 3, 7 यी अङ्क प्रयोग नगर्दा राम्रो। चिट्ठा काट्दाखेरि राम्रो अङ्कहरू अगाडि आउँछ, पछाडि आउँछ, तल आउँछ, माथि आउँछ, दोहोरिएर आउँछ, तेरिएर आउँछ, बढी राम्रो। नराम्रो अङ्कहरू दोहोरिएर आउँदा, तेरिएर आउँदा बढी मात्रामा नराम्रो। यिनै अङ्कको प्रयोग गरेर अथवा राम्रो पनि नराम्रो पनि 2, 4, 6 र नराम्रो अङ्कहरू 1, 3, 7 यिनै अङ्कहरू प्रयोग गरेर नराम्रो नहोस्, राम्रो होस्, क्षति नहोस्, प्रगति होस्, उन्नति होस् भनेर तपाईँले दान गर्न सक्नुहुन्छ, डोनेसन बक्समा छिराउन सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ, केही न केही तपाईँले सेवा गर्न सक्नुहुन्छ, त्यसले राम्रो गर्छ। सँगसँगै कहीँ कतै तपाईँ अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, विशेष व्यक्तिले विशेष राम्रो काम गरोस्, पत्याओस् भन्ने चाहनुहुन्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तपाईँ कर्कट राशिको राशि स्वामी चन्द्रमा ग्रहको रङ पनि सेतो हो र सँगसँगै यो महिनामा कसो कसो सेतो रङले तपाईँलाई फलिफाप बनाउँछ। रातो रङको प्रयोग कमभन्दा कम मात्रामा गर्नुहोला। रातो रङले तपाईँलाई यसपालि राम्रो गर्दैन, मान्छेले पत्याउँदैन, ए मलाई यस्तो लाग्यो, हेर्दै यस्तो छ, कसरी विश्वास गर्नु जस्तो लाग्छ अर्कोलाई, के गर्ने, मलाई विश्वास गर भन्ने कुरा तपाईँ हामी सबैको हो संसारमा। तर तपाईँ हामीलाई कसैले धेरैले विश्वास गर्लान्, थोरैले विश्वास नगर्लान्, नगर्ने त उसको कुरा हो, अब के गर्ने, गर्दैन। त्यसो भएर तपाईँले रातो रङको प्रयोग गर्नुभयो भने मान्छेले विश्वास गर्दैनन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै राम्रो बार तपाईँले यो महिनामा कहीँ कतै लगानी गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने सोमबार अनि शुक्रबार लगानी गर्नुभयो भने राम्रो हुन्छ। सेयर बजारमा लगानी गर्नुपर्छ भने सोमबार र शुक्रबार, सोमबार गरेको लगानी छिटोभन्दा छिटो नाफा लिएर बाहिर निस्किनु भयो भने राम्रो हुन्छ भने शुक्रबार गरेको लगानी एक महिनासम्म रहनुभयो भने राम्रो रहन्छ। सोमबार गरेको लगानी उत्पादकत्व क्षेत्रमा लगानी गर्नुहोला। शुक्रबार गरेको लगानी सेवामूलक कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। शुक्रबार पनि हामीले सेयर बजारमा लगानी गर्नु भन्छौँ, किनभने विदेशमा रहने साथीहरूले हामीलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ र सेयरमा लगानी गर्नुहुन्छ। यस अर्थमा भन्छौँ मङ्गलबारको दिनमा र होटल रेस्टुरेन्टमा र रियल इस्टेट क्षेत्रमा यो पालि सेयरमा लगानी नगर्नुहोला वा अन्य ठाउँमा पनि लगानी नगर्नुहोला मङ्गलबारको दिनमा।